छोराको भविष्यको लागि बुवा आमा विदेशी, आमा कुवेतमा छोराको भविष्यको लागि दिन रात काम गरिरहनु भएको छ। बुवा भने छोराकै भविष्यको लागि भारतमा काम गर्नुभएको छ। तर छोरा कलेज पढ्ला, राम्रो अध्ययन गर्ला, त्यसपछि केही राम्रो बन्ला भनेको छोरो आज 20 वर्षको उमेरमा जुन कक्षा 12मा पढ्दा पढ्दै कहाँ बेपत्ता भए, कहाँ सम्पर्कविहीन भए। घरबाट दाईलाई बजार, बाँसघारी बजारमा सामान लिन जान्छु भनेका जुन यही मक्सिर 2 गते आज 19 दिन भइसक्यो, अहिलेसम्म भाइ घर फर्किएनन्। गणेश भाइ, तपाईँले यो भिडियो कहीँ न कतैबाट हेरिरहनु भएको छ भने ती दुःख गरिरहेका बुवा आमालाई सम्झिनुहोस्, यी दाइ भाउजूलाई सम्झिनुहोस्, दिदीलाई सम्झिनुहोस्। हेर्नुहोस् त, होइन तपाईँ कुनै आपतमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँको साथमा तपाईँको परिवार अनि हामी पनि छौँ। यदि यो भिडियोमा अथवा यो फोटोमा गणेश भाइलाई चिन्नुहुने कहीँ न कतै देख्नुभयो भने हामीलाई जानकारी गरेर खबर गरिदिनु होला। अहिले हामी बर्दिया जिल्ला बाँसघारी नगरपालिका वार्ड नम्बर 5 को पानी टङ्कीबाट यो भिडियो प्रस्तुत गरिरहेका छौँ।
आज 2 गते भयो, घरबाट पेन्ट ल्याउन निस्केको भाइ अहिलेसम्म नआउँदाखेरि धेरै खोजियो, चौकी पनि गरियो, हेराइ कुराइ पनि गरियो, धेरै साथीहरूसँग पनि बुझियो, अब पत्तै लागेन। अनि त्यही भएर आज अनि यसरी मिडियामा आएर उसलाई खोजनीति गरिदिनु भनेर हजुरहरूलाई बोलाएको।
हजुर, आज 19-20 त अब जस्तो 18-19 दिन भयो।
हजुर, 19 दिन भयो आज।
कहाँ जान्छु भनेर निस्केको भाइ?
बजार पेन्ट ल्याउन जान्छु दाइ भनेर निस्केको भाइ लापत्ता। त्यहाँबाट कल धेरै हानियो, त्यो साँझ पनि 8-9 बजीसम्म हानियो, त्यसपछिबाट उपलब्धै हुन नसक्ने बनाइदियो। मोबाइल फोनै लागेन।
हजुर, अनि तपाईँले प्रहरीमा जानुभयो, अनि के भन्नुभयो उहाँले?
गइयो। अब हुलिया काट्नुपर्छ भनेर निवेदन यताउता दिइयो, हुलिया पनि कटाइयो।
हजुर हजुर
अनि अहिले आज लमसम 7-8 दिन भइसक्यो, उताबाट पनि केही खबरै आएको छैन।
हजुर। हजुरको बुवा आमा?
बुवाआमा मम्मी विदेश हुनुहुन्छ, बुवा भारततिर हुनुहुन्छ।
हजुर। ए, अनि बुवा मम्मीलाई खबर भयो?
मम्मीलाई सबलाई भइसक्यो।
के भन्नुहुन्छ उताबाट?
अब के भन्ने हो, अब उता पनि टेन्सनै टेन्सनमा हुनुभयो, खोजनीति गर यताउता भन्नुहुन्छ।
हजुर। अलिकति त्यो भाइको अलिकति ब्याकग्राउन्ड, भाइसँग कसैसँग बोल्ने, कसैसँग रेसिपी के थियो?
त्यस्तो त कोहीसँग पनि केही थिएन, हुन्थ्यो हरेक कुरा सेयर गर्थ्यो, त्यस्तो त केही पनि थिएन।
कहिले कुरा सेयर हुन्थ्यो? ए, अलिकति अहिलेको पुस्ताहरूमा अलिकति केटीहरूको चक्कर हुन्छ नि, त्यस्तो केही ब्याकग्राउन्ड केही थाहा थियो?
नै
कसैको लागेको थाहा थिएन।
त्यस्तो केही पनि थिएन।
अहिले शङ्का के फोनहरू आउने गर्थ्यो?
नाइ, त्यस्तो फोनहरू आउने त्यति थिएन कि रे। अब उहाँको मनमा के थियो अब त्यो त थाहा हुन्न।
हजुर
अनि त्यस्तो त आजसम्म हामीले केही थाहा पाएको थिएनौँ। जहाँ जाँदा पनि अलि सोधेर जाने त्यस्तो हुनुहुन्थेन कि अरू जस्तो।
हजुर।
त्यस्तो नालायक जस्तो पनि नाइ, राम्रोसँग पढिराख्नु भएको आजसम्म, सबैले भनेको मान्ने, घरमा पनि अब त्यस्तो थिएन, खुरुखुरु त्यस्तै गरिराख्नु भएको थियो। एक्कासी हराउनु भयो के अरे।
साथी भाइको कोही थिए? साथीहरूलाई कहिले सेयर भएन अरे कुराहरू?
साथीहरूसँग खै उनीहरूसँग सोद्धाखेरि खै दाइ हामीलाई त केही भनेकै छैन अनि यताउता भन्ने कुरो गरिरहेको थिएँ। अब सोधपुछ पनि गरियो सबैसँग,
हजुर हजुर। भाउजू अनि हजुर दिदी?
म भाउजू।
हजुर।
ए, तपाईँ घर यहीँ हो?
मेरो घर यहीँ शङ्खरिया हो।
ए, हजुरलाई के सेयर गर्नुभएको थियो भाइले?
नै त्यस्तो केही थाहा पाएन मैले।
ए
एक्कासी यहाँ आउँदाखेरि अब भाइ छैन भनेर यिनीहरूले पनि फोन गरे, अब मम्मीले पनि फोन गर्नुभयो, अनि कता गयो भनेर हामी धेरै खोजी यताउति गऱ्यौँ, हामीले कहीँ पत्ता लगाउन सकेको छैन।
के भन्नुहुन्छ उता मम्मी बाबाले छिटो छिटो खोज के गर्नुपर्ने हो?
छिटो छिटो खोज, कता के के गर्नुपर्ने हो, पुलिस रिपोर्ट गऱ्यो, अब यताउति नभएर मिडियम बोलाएर पनि कुरो छिटो गर भनेर आत्तिरहनु भयो मम्मीहरू।
ए, के?
मै आएको छैन। अब साथीहरूसँग बुझ्दाखेरि लमसम 1-2 हप्ता अगाडि उनीहरूसँग पनि बोल्थ्यो अरे, म्यासेजमा कुरा गर्थ्यो अरे। उनीहरूसँग हामीले बुझिरहेको थियौँ कि भाइ कता गएको छ, तिमीहरूलाई केही भनेको छ भनेर सोधिरहन्थ्यौँ।
उनीहरूले यस्तो ठाउँमा बस्छु भनेर भन्दैन, कुरा चाहिँ गर्थ्यो भन्ने कुरो गरिरहेको थिएँ, त्यति हो। अरू हामीसँग कन्ट्याक्टै छैन,
त्यसो कसैसँग दुश्मनी केही पनि थिएन, झैझगडा गर्ने?
केही पनि छैन त्यस्तो। अँ,
अनि कलेजमा कतिमा पढ्ने बाबु?
12मा हो। हजुर।
12मा पढ्ने है। अनि कलेजमा तपाईँले गएर सोध्नुभयो?
कलेजमा भन्नाले पनि साथीहरूसँग सोधेको, यिनीहरू हुन् साथीहरू। अब साथीहरूसँग बुझ्दाखेरि अब केही भएन, कलेजमा आएकै छैन भन्छन्, त्यो दिनबाट
त्यो दिनबाट कलेज आएको छैन।
गएकै छैन।
हेर्नुहोस् त, यो परिवार धेरै आत्तिएको छ। चाहिँ विदेशीका ती बुवा आमालाई भने धेरै पीडा छ। गणेश भाइ, मैले फेरि तपाईँलाई विनम्र अनुरोध गरेँ, तपाईँ कहीँ न कतै लुकेर बस्नु भएको छ भने तपाईँलाई यति धेरै साथ दिने, हेर्नुहोस् त, आर्थिक रूपमा धेरै परिपक्व पारिदिने तपाईँको बुवा आमा हुनुहुन्छ। तपाईँको लागि धेरै माया गर्ने यति धेरै खुसी परिवार छ। हेर्नुहोस् त, आज तपाईँले यो परिवारलाई छोडेर कहीँ न कतै बस्नु भएको छ भने तपाईँलाई एक दिन पाप लाग्नेछ। यो परिवारलाई हेरेर तपाईँ फर्किनुहोस्। तपाईँ यदि आपतमा हुनुहुन्छ, तपाईँलाई कुनै न कुनै अपहरण गरेर राखेको छ भने पनि कहीँ न कतैबाट लुकेर कसैलाई कसैलाई खबर गरेर पनि तपाईँले आफ्नो परिवारलाई जानकारी गराइदिनु होला। धेरै बसिसकेपछि डुल्न जाने हुन्छ नि त, म फलाना घर जान्छु, आफन्तको घर जाने, त्यस्तो चलन थियो कि थिएन?
नै नै, त्यस्तो थिएन।
घर नछोडेर कहीँ नजाने?
नै, कतै हिँड्दैन। त्यही कलेज जाने आउने, साथीहरूसँग एकछिन बसे पनि तर घरमै हुन्थ्यो, त्यस्तो हिँड्ने थिएन।
दिदीसँग अलिक सेयर बढी कुरा गर्नुहुन्छ है। अब दिदीसँग भाइ भनेको धेरै नजिक हुने गर्छन् होइन? त्यस्तो भाइको केही शङ्काहरू केही कुरा थियो?
नै त्यस्तो थिएन। अब म भाइ पनि उतातिर मेरो घरतिर पनि जान्थेन। अब यहीँ आएको बेलामा भेटिने, कतै बजारतिर जाने बेलामा भेटिने, नत्र अरू बेलामा त्यति हुन्थेन।
केही पनि थिएन। अनि अलिकति भाउजूसँग नजिक हुनु, अब दिदी बहिनी जस्तो सोचिन्छ नि, अलिक जिस्किने खालको हुन्छ नि,
मलाई त हरेक कुरा सेयरहरू गर्नुहुन्थ्यो। केही भएपछि।
भाउजू म फलाना केटीलाई मन पराएको छु, यस्तो यस्तो केही अलिकति के अफर कुरा चल्थ्यो?
नै त्यस्तो बारेमा त केही भन्नुहुन्थेन केटीहरूको बारेमा त। अब सानातिना कुरा यताउता त भन्नुहुन्थ्यो। बास गरी जाँदा पनि के ल है भाउजू जान्छु भनेर जाने मान्छे त्यस्तो हुनुहुन्थ्यो के अरे।
त्यो अहिले जमाना फरक, जमाना अलिकति खराब छ कि, अहिले धेरै कुराहरूबाट अप्ठ्यारो पर्ने हुन्छ नि त।
त्यस्तो केही कुराहरू लुकाउनुहुन्थेन।
भनेको मतलब अब केटी लगेरै गएको छ भन्ने जस्तो भन्न खोजे होइन मैले, होइन? अब त्यस्ता अहिलेका त्यस्ता कुनै ठाउँमा त्यस्तो अपराधीहरू पनि निस्किन्छन् कि, त्यस्तो केही शङ्का थियो कि भनेर सोध्नु मात्रै खोजे है।
नै, त्यस्तो त केही पनि छैन।
के भन्न चाहनुहुन्छ यो भिडियो उहाँले हेर्नुभयो भने अथवा यो फोटोमा तपाईँको देउरलाई भाइलाई चिन्नुभयो भने उहाँलाई के घर आउनको लागि के आग्रह गर्नुहुन्छ?
भन्न त के भन्ने हो, अब जताततै अब मम्मीलाई पनि कति टेन्सन भइरहेछ, हामीलाई पनि कति टेन्सन भइरह। अब घरको मान्छे हराउँदा त जसलाई पनि टेन्सन हुन्छ नै होइन। अब जहाँ भए पनि अब अनलाइन आइराख्नुहुन्छ गरे, अनि बेला बेलामा अनलाइन आइराख्नुहुन्छ गरे, अनलाइन आएको बेलामा उहाँको मोबाइलमा पनि पुग्ला। अनि यो भिडियो हेरेर अब कतै जान मन लाग्छ भने पनि बरु हामीलाई भनेर जानु होला होइन, अहिलेलाई घर फर्केर आइदिनु भन्नुभयो।
के भन्नुहुन्छ दिदी हजुरले?
म पनि त्यही भन्छु, छिटो गरेर घरतिर फर्केको भए राम्ररीसँग आए हुन्थ्यो होला जस्तो लाग्यो छिटो गरेर।
हुन्छ। अनि के भन्नुहुन्छ भाइ हजुरले?
म पनि अब त्यही भन्छु, धेरै दुःख नदियोस्, छिटो फर्केर आओस् जहाँ पनि अब बसेको छ भनेपछि। अनि अब अरू त त्यस्तै हो।
धेरै चिन्ता छ है,
धेरै भन्नाले पनि धेरै धेरै दिन भइसक्यो।
धेरै धेरै हुन्छ नि कि मान्छे फलाना ठाउँ छ भनिदिएको भए पनि धेरै सजिलो हुन्थ्यो नि त होइन? न अहिले मान्छे भेटेको छ, न मान्छेको केही खबर नै आएको छ।
केही पनि आएको छैन कि। साथीहरूले भन्छन् 2-3 हप्ता अगाडि अनलाइनमा आइरहेको छ, भिडियोहरू पोस्ट गरिरहेको छ भन्छन्। घरमा एकचोटि कन्ट्याक्ट गरेको भइदिए अब राम्रो हुन्थ्यो भन्ने।
ए अनलाइनमा आउनु भएको छ?
साथीहरू
आइराख्नुहुन्छ अरे अनलाइनमा त।
यस्तो मतलब अब कसैले ह्याक गरेर चलाएको पनि हुनसक्छ नि, जुन मान्छेले उहाँकै जस्तो के आइरहेको छ अब।
नै भोइस पनि पठाउनु भयो रहेछ साथीहरूलाई, हामीले भोइस पनि सुन्यौँ।
ए यसको मतलब तपाईँ
अब केही अप्ठ्यारो परेछ भने पनि बरु हामीलाई भन्न सक्नुहुन्छ होइन। अनि यस्तो अप्ठ्यारो परेछ मलाई भनेर अनि कन्ट्याक्ट गरे पनि हुन्थ्यो, हामीले केही भन्थेनौँ। मम्मीले पनि अब केही भन्नुहुन्न, केही समस्या परेछ भने पनि।
यसको मतलब तपाईँ कहीँ न कहीँ लुकेर बस्नु भएको छ भनेर प्रमाणित भयो नि त। के लाग्छ तपाईँलाई?
त्यस्तै लागिराखेको छ।
अब कतै बस्नु भएको छ होला सायद, अनलाइनमा त आइराख्नुहुन्छ के अरे। अब दाइलाई पनि अनफ्रेन्ड गरिदिनु भएछ, साथी हुनुहुन्थ्यो। पहिला हामीले कति म्यासेजहरू भोइसहरू पठाउँथ्यौँ, एकैचोटि हेर्नुभएको थियो क्या, अनि त्यहाँबाट हेर्नु भएन, हामीले कति भोइस म्यासेजहरू पठायौँ।
यो कुरा सुनेर मलाई झनक्कै पनि रिस उठ्यो है दर्शकवृन्द, किनकि एउटा सदस्य परिवारमा माया गर्दा गर्दै पनि त्यो परिवार टारिन्छ जुन सदस्य। हेर्नुहोस् त गणेश भाइ, तपाईँ कुनै अप्ठ्यारोमै पर्नु भएको छ भने भन्नुहोस् परिवारलाई, होइन म यस्तो ठाउँमा छु, म यस्तो कारणले मलाई अपहरण गरेको छ, यो भोइस मेरै हो, मलाई जसरी पनि बचाउनुहोस् भन्यो भने हामी तपाईँको साथमा हामी छौँ, तपाईँको बाबा मम्मी हुनुहुन्छ, समाज छ, तपाईँको घर परिवार छ। हेर्नुहोस् त, होइन तपाईँले आफ्नै जिद्दीपनले परिवारलाई तर्साउनलाई, परिवारलाई दुःख दिनलाई चाहनुहुन्छ भने पक्कै पनि यो कदापि राम्रो होइन। मैले फेरि अनुरोध गरेँ, भाइ तपाईँ जुन ठाउँमा हुनुहुन्छ, म यो ठाउँमा छु, म सुरक्षित छु, मलाई नखोजिदिनु होला बरु त्यति भन्दै पनि यो परिवार त खुसी त हुन्छ नि त। हेर्नुहोस् त, आज कैयौँ दिन, आज 19 दिनसम्म पनि यो परिवार रोइरहेको छ, झन् तपाईँको बुवा आमालाई कति पीडा होला।